अमिलो हात पारिसकेँ। यो चाहिँ मेरो फेभरेट हो। अहिले चाहिँ पुरै पानी बनाऊ, त्यसपछि हावाले उडाउँछ, त्यसपछि भाँचेर सिङ्का जस्तो टुक्रा। ल पाक्दैछ यसरी। यति छ। ला के भएको यो? हँ? Hello everyone, good morning सेवा, welcome back to my Junu Rai channel. आज पनि आइसक्यो तपाईँहरूको सामु नयाँ दिन अनि नयाँ भिडियोको साथमा। अनि के कस्तो हुनुहुन्छ त साथीहरू? मलाई लाग्छ मेरो भ्युवर साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि साथमा म पनि एकदम सन्चै छु साथीहरू। अनि आज पनि मैले सुरुवात गरेँ मेरो भिडियोलाई बिहानै बिहानै, कहाँदेखि त मेरो घरैदेखि। सो आजको भिडियो के हुनेवाला छ अलिकति अलिकति बाहिर टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले ठ्याक्कै यहाँ यस्तो क्या यो पुरानो यहाँ पानी झर्ने ठाउँमा उभिरहेको छु। यो चाहिँ पहिलाको हाम्रो पानी यहाँ चाहिँ झर्थ्यो अरे, अहिले चाहिँ छैन, बिग्रिएको। अनि यहाँ देख्न सक्नुहुन्छ फुलहरू सुकेनास भएको। यो चाहिँ मैले यो यस्तो बोरामा झुन्डिने ठाउँ भएन क्या, यो झुन्डिने फुल हो नि त, त्यही भएर यहाँ धाराको यस्तोमा राखिदिएको। यो के पो पानी हाल्नु पनि बिर्सेछु अनि सुकेनास भएको छ। अनि हिजो आज एकदम पानी परेर, हिजोदेखि एकदम ननस्टप पानी परेर चाहिँ बाँच्दैछ, यस्तो पानी परिरहेछ। ऊ देख्न सक्नुहुन्छ यस्तो हुस्से लाग्दैछ। यी हिउँदो लाग्यो भनेको त बर्खा पो लाग्यो, घाम लाग्दा यस्तो, घाम पानी पर्दा यस्तो हुन्छ हाम्रो चाहिँ मौसम। त्यही नै हो कुरा। अनि म चाहिँ ठ्याक्क अहिले केही गर्न आँटेको छु बिहान बिहान। यहाँ यस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ टमाटर, कुहिएको टमाटर है, कस्तो खालको टमाटर पनि परेछ। म चाहिँ झरेँ यहाँदेखि। अनि यो टमाटरलाई पनि अलिकति केही ठाउँ दिन्न त भन्ने भयो मलाई। अनि यो टमाटरलाई चाहिँ मैले छरिदिन आँटेको साथीहरू। अनि म टमाटर छर्नु जाँदैछु। आफै छर्यो भने पछि बिरुवा किन्नु पर्दैन नि त साथीहरू। पोहोर पनि मैले आफै नै बिउ छरेर मैले रोपेको थिएँ अनि फलाएको थियो, धेरै नै फलाएको थियो। अनि यसपालि पनि अब छर्न आँटेको। अब त सागसब्जीहरू रोप्ने बेला भइसक्यो, अहिले छर्यो भने अब अलिकति पछिलाई ठिक्क हुन्छ, त्यही हो। अनि म चाहिँ यहाँ यही सागबारीमै छरिदिउँ अलिअलि भनेको, पातलो छ नि त। त हिजो त कुखुराहरू पसेर साग पनि सबै पल्टाइदिएछ, यस्तो पारेछ। उता उता चाहिँ राम्रो छ, छेउछेउतिर चाहिँ। अब म यही नै लाउ। यसरी यो डाना चाहिँ यस्तो यस्तो झारिदिनुपर्छ, यो आफै पछि पलाउँछ क्या। छ्या, यस्तो कुहिएर पनि, तर कुहिएको पनि उम्रिन्छ है। पानी पनि परिरहेछ हौ साथीहरू, हिजो अस्तिबाट लास्ट पानी परिरहेछ। अनि यसरी अलिअलि छोपिदिउँ यसलाई, पछि पछि आफै नै उम्रिन्छ यो। तर मलाई यो कुखुराहरू चाहिँ लास्टै रिस उठिरहेछ नि। त्यति नै गिच्नु, मानिसलाई सताउनु जानेको त्यही हो यो राक्षसका सन्तानहरूले। हो, यहाँ एउटा करेला फलेछ त पानी पानीमा। अस्ति खोजेर खोजेर एउटा एउटा भेट्यो, एउटा एउटा रहेछ। चिसो मौसममा एकछिन यो कुखुराहरू लास्टै रिस उठिरहेको छ, चट्टै छिनाएर यसको सुप खान्छु होला म। ओहो, भेन्डी कस्तो फलाइरहेछ त। ओ, 1 2 3 4 5 6वटा। यहाँको हिजो मैले भर्खर बिउ राखेँ, अझ यहाँ यति रहेको रहेछ। आमा, यत्रो चाहिँ छिपी गएछ हौ। सो त्यही नै हो कुरा चाहिँ। यहाँ बोडी रोपेको थिएँ, एउटा एउटा उम्रेको थियो, त्यो पनि पानीले कुटेर कि कुखुराले ध्वस्त। सकिँदैन, कुखुराहरूको अगाडि सकिँदैन। सो त्यही हो साथीहरू, आजको मेरो बिहानीको सुरुवात, भिडियोको सुरुवात त्यसरी नै भयो। अनि यस्तै नै छ आज पानी चाहिँ एकदम परिरहेछ, छिनमै पानी पर्ने छिनमै रोक्ने। म चाहिँ पानी पानीमै भिडियो गर्दै हिँडिरहेको छु। मेरो फोन पनि भिजिरहेछ, तर पनि केही छैन साथीहरू। अब चाहिँ मैले टमाटर छरेर आइसकेँ, सो हेर्दै गर्नुहोला। मैले चाहिँ अमिलो हात पारिसकेँ। यो चाहिँ मेरो फेभरेट हो एकदमै, जे जस्तो भए पनि एकदम एकदम यति देख्दा पाउँदाखेरि म यति खुसी छु, यति खुसी छु, खुसीको सीमा छैन साथीहरू। हेर्न सक्नुहुन्छ, यो चाहिँ फेरि कागती नै हो है, तर ठुलो खालको, यति मिठो हुन्छ। म त बोक्रा सोक्रा पनि खाइदिन्छु ग्राम ग्राम। यो पनि भाइले दुईवटा मात्रै दियो क्या, माथिदेखि ल्याउँदै गरेको रहेछ, अनि दुईवटा दिइराख्यो। अनि मलाई एकदमै खुसी लाग्यो। यो कागती चाहिँ मलाई एकदमै धेरै मनपर्छ। आज म खानासँग यस्तो मिठो खान्छु, सो त्यो चाहिँ त्यतिखेरै थाहा हुन्छ। अनि म अब चाहिँ खाना सब्जी पनि बनाउने बेला भइसक्यो, अब खाना सब्जी बनाउँछु होला सायद। राक्षसहरू चाहिँ यिनीहरू नै हो, तपाईँहरू देख्न सक्नुहुन्छ। ए ए ए, राक्षसका सन्तानहरू यिनीहरू नै हो, जुन चाहिँ मलाई एकदम यिनीहरूले सताउने गर्छ हरेक चिजमा। अहिले चाहिँ पुरै पानी परिरहेछ है साथीहरू, सिम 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 परिरहेछ। त्यस्तै नै हो साथीहरू। अब चाहिँ यसको पनि म बिरुवा निकाल्छु अनि रोप्छु। पोहोर पनि रोपेको थिएँ अनि तर खासै उम्रेन, अनि दुई बोट चाहिँ जागेको छ, मैले रोपेको छु। अनि अब यसको पनि निकालेर रोप्नेछु। यसको मैले बिरुवा निकाल्ने गरेँ। यसलाई चाहिँ यसरी चट्टै छिनाउनु पर्छ यसरी। आमामामा, यस्तो अमिलो हुन्छ कि यो त म त। यसरी बनाउनु पर्ने हुन्छ। यस्तो छ नि जुन साथीहरू, यो दाना। सो मैले यति निकालेँ यहाँदेखि यसको बिरुवा चाहिँ यति निकालेँ। खासै धेरै चाहिँ यसमा चाहिँ हुँदैन क्या दानाहरू चाहिँ, त्यही भएर अब दुईवटा अहिले काट्यो भने त बिग्रिहाल्छ। अनि अहिले खानको भरे खानलाई चाहिँ एउटा काटेँ, अब अर्को चाहिँ काटेर निकाल्नु पर्ने हुन्छ। म चाहिँ अहिले के गर्दैछु तपाईँहरूलाई थाहा नै छ। यसरी मैले रेडी गरेँ, टक्क रेडी गरेँ, यहाँ निकालेँ बिरुवा। अनि अब चाहिँ एकदम मलाई खानालाई हतार भइसक्यो, त्यही भएर म चाहिँ खाना सब्जी बनाउनतर्फै लाग्छु साथीहरू। यहाँ रहेको छ छरस्तै छ हौ सब्जीहरू। यहाँ रहेको छ भेन्डी, यहाँ रहेको छ भेन्डी, यहाँ रहेको छ फर्सी गट्टा। यिनीहरू त मनै पर्दैन हौ मलाई, के को सब्जी खाने भनेर म चाहिँ। यहाँ रहेको छ एउटा, जुन चाहिँ मैले अब अर्कोचोटि उहाँलाई चाहिँ चिर्ने निर्णय गरेँ। सो कुरा त्यही नै हो साथीहरू, हेर्दै गर्नुहोला। म एकछिन खाना सब्जी बनाउनेतर्फ लागेँ ल। म चाहिँ साथीहरू खानासाना खाएर पनि सकेँ। अनि यहाँ हेर्नुहोस् न, पानी पो यस्तो परिरहेको अहिले त। पानी परेपछि कहीँ पनि जान मिल्दैन पानीमा, त्यही भएर यस्तो पानी परेको मौसममा कहीँ पनि जान मिल्दैन साथीहरू। त्यही भएर म चाहिँ एकचोटि यस्तो राति जस्तो सुतेर सपना देख्थेँ भनेर म चाहिँ एकचोटि आराम गर्नु आँटेको। ल हेर्दै गर्नु होला, भरे भेट्नुपर्ने हुन्छ पानी रोकेर त्यसपछि के हुन्छ हेर्दै गर्नु होला। साथीहरू आराम साराम गरेर पनि म चाहिँ उठेर पनि तपाईँहरूको सामु आइसकेँ, तर म सुतिनँ, एकछिन यसो ढल्केँ, अलिकति भिडियो एडिट गरेँ अनि त्यस्तै सिरियलहरू हेरेर बसेँ अहिलेसम्म। अनि अलिकति पानी चाहिँ कम भयो, अहिले पनि पानी चाहिँ परिरहेको छ, त्यही भएर म छाता ओढिरहेको छु। टाउकोमा पनि देख्न सक्नुहुन्छ मेरो अर्ग्यानिक छाता। सो अर्ग्यानिक छाता पनि युज गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिले जाँदैछु, अलिकति यस्तै पानीमा भए पनि पसल जाने काम पर्यो, जाँदैछु साथीहरू। पसलमा चाहिँ म अलिकति सामान लिनुपर्ने छ, तर हावा एकदम कडा हावा चलिरहेछ साथीहरू। म चाहिँ पसलमा अलिकति थोरै काम भन्दा पनि त्यस्तै प्याज अनि टमाटर लिन जाँदैछु साथीहरू, किनभने चाहिँ यस्तो पानी परिरहेछ, यस्तो चिसो मौसम छ कि यस्तो चिसो मौसम, त्यसमा चाहिँ मैले एउटा च्याट्टै त्यो राक्षस कुखुरालाई छिनाएर चाहिँ एउटाको मैले सुप खाने निधो गरेँ। त्यसैले म पसल जाँदैछु साथीहरू। चाहिँ पसल पुगेर पनि घर फर्किँदैछु।
पानी चाहिँ फेरि एकदम बबाल पर्न थालिसकेको छ। म पसल पुगेर, पसल पुग्ने बित्तिकै पानी चाहिँ पर्न सुरु गरेको। म चाहिँ पानी पानीमै घर जाँदैछु। छातालाई पनि गुइकाइदिएर म त आइदिएको साथी। यसरी अर्ग्यानिक मेरो यस्तो छाता ओढेर चाहिँ म जाँदैछु। दुःख पाराले भिडियो लिँदैछु साथीहरू, तर पनि केही छैन। म चाहिँ कुदिरहेको छु, कुदिरहेको छु साथीहरू, कुदौँ, कुद्दैछु साथीहरू। म चाहिँ यसरी चाहिँ बच्चामा मात्रै दौडिने गर्थ्यो भने आज यत्रो बुढी भएपछि पनि म दौडिरहेको छु। पानीले भिजिरहेछ, आचु सबै भिजिसक्यो। सामान चाहिँ मैले यहाँ सामान चाहिँ म किन सामान किन्नु गएको भनेर सामान चाहिँ बोकेको छैन भन्नुहुन्छ होला। सामान चाहिँ यहाँ मेरो भाइले बोकेर लाँदैछ अगाडि, म चाहिँ पछि पछि जाँदैछु। परिरहेछ तर पनि म यसरी दौडेर चाहिँ हो क्या, अलिकति नभिजेको। घर कुदौ, आफ्नो ज्यान बनाऊ, सिलिम ज्यान बनाऊ, यो भन्दा पनि सुकेनस बनाऊ, त्यसपछि हावाले उडाउँछ, त्यसपछि भाँचेर सिङ्का जस्तो टुक्रा टुक्रा हुन्छ रे।
अरे नहीं!
ल है त, कुखुरालाई चाहिँ छिनाएर पनि हामीले यसरी बनाउँदैछौँ, सबै तयार गर्दैछौँ। काटकुट पनि भइसक्यो, अब सबै तयारी भइसक्यो, अब चाहिँ पकाउनु पर्ने हुन्छ। ढिला किन गर्नु, अब चाहिँ पकाउन पनि सुरु गरेँ है त मैले। तर मरमसलाहरू प्याजहरू हाल्न बाँकी छ, टमाटरहरू यतिको हुँदैछ, बाँकी छ अरू मरमसला हाल्नु, हेर्दै गर्नु होला। तयार हुँदैछ यहाँ जिरा, हामीले चाहिँ ओखलीमा कुट्न आँटेको छौँ। अनि यहाँ रहेको छ जिराको बट्टा, मैले कुटेँ, यसरी नै तयार गर्छु।
साथीहरू यहाँ कटिङ हुँदैछ, के भन्दा लौका कसले खानुभएको छ मासुमा लौका हैन साथीहरू, एकदमै मिठो हुन्छ। अनि हामीले चाहिँ खानालाई अहिले हतार हतार खोजेर लिएर हैन खानालाई चाहिँ तयार पारेको यहाँ छ, यति छ। मेन बोसले यहाँ कुट्नु हुँदैछ, यहाँ यसरी पाक्दैछ। यता हाम्रो खाना, यता हाम्रो सब्जी, अनि यता हामी मसाना हो।
महसुस गर्दै तपाईँहरूले देख्नुभयो नि होइन, मैले के गर्दैछु त, के गर्दैछु देखिसक्नुभयो। मैले भनेको छु नि, मैले भनेको थिएँ नि, एउटा यो कुखुरालाई चाहिँ आज छिनाएर चाहिँ सुप पिउनु मन छ, त्यही भएर म पसल जाँदैछु भनेको थिएँ। त्यो सपना पनि पुरा भयो। कुखुरालाई पनि छिनाइयो, छिनाएर बनाएको देखाउनु पऱ्यो भनेको त बिर्सेको पो, हतार हतार बनाउनुतिर लाग्तिर क्या म चाहिँ। अनि बनाउँदा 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 सबै भुत्लाइसकेर पो ला भिडियो गर्नुपर्ने दिमाग त्यस्तो भयो क्या। अनि भाइसँग हामी चाहिँ हतार हतार हतारमा कोही थिएन बनाउने, अनि हामीले बनाउँदा बनाउँदा अन्तिममा चाहिँ याद आएको। अनि तर पनि ठिकै छ, मैले अलिअलि त देखाएँ तपाईँहरूलाई, चित्त बुझ्यो होला। आज चाहिँ म लोकलको सुप पिउन गइरहेको छु, किनभने यिनीहरू धेरै चकचक गऱ्यो क्या, सबै सागसब्जीहरू धुत्तो। अब यस्तै गर्दै गयो भने म एउटा एउटा गर्दै सबै रिताइदिनेछु। त्यही हो, त्यही हो। म चाहिँ अहिलेसम्म पनि मेरो छाता खोलेको छुइनँ, किनभने पानी परेको परेकै छ नि त, सिमसिम सिमसिम पानी परेको छ। अनि अब यसो किचनमा छिर्यो, अलिअलि धन्दा गरौँ, बाहिर निस्किनुपर्छ नि त मेरो भाँडाकुँडा धुनलाई त, बाहिर पानी छ अनि त्यही भएर भिजिन्छ। अरू भिजे पनि टाउको चाहिँ नभिजोस् भन्ने मेरो सपना छ। हेर्दै गर्नुहोला। अझै आजको चाहिँ मेरो भिडियोलाई त म निरन्तरता दिनेछु, कुन बेलासम्म मेरो सब्जी पाक्छ त्यही बेलासम्म है त। साथीहरू हेर्न सक्नुहुन्छ छ होइन, कालो भइसकेको छ एकदम। अब चाहिँ रात परिसकेको छ, रातिको 7 बजेर 12 मिनट भइसकेको छ साथीहरू। अनि ठ्याक्कै मेरो चाहिँ अहिले यति अँध्यारो भइसकेपछि मात्रै मेरो भिडियोलाई इन्ड गर्नु पर्ने समय आयो। अनि म चाहिँ आज धेरै भिजेँ नि त, पानी अहिले पनि परिरहेछ। अनि भिजेर भिजेर यी कपालहरू पनि चिस्सै भइसकेको छ। अनि मेरो अर्ग्यानिक छातालाई पनि खोलेर राखेँ, अब त सुत्नुपर्ने हुन्छ नि त। त्यही भएर म अझै अब सबै भिजिसकेको थिएँ, त्यही भएर नुहाएर म कपडा पनि चेन्ज गरेँ साथीहरू। अब भने चाहिँ मेरो भिडियो यही इन्ड गर्नुपर्ने हुन्छ। हेर्नुभयो आजको दिन के कस्तो भयो, हेरि नै सक्नुभयो। यति भन्दै आज चाहिँ म बिदा लिनुपर्ने हुन्छ साथीहरू। यतिन्जेल मेरो भिडियोलाई जो जति श्रोता साथीहरूले हेरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु मनैदेखि। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियोलाई हेरेर माया गरिदिँदै गर्नुहोला, लाइक कमेन्ट गरिदिँदै गर्नुहोला साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै म गएँ ल, बाई बाई।